सरकारमाथि, पार्टीका अध्यक्षज्यूमाथि प्रहार गर्ने को हो? त्यो प्रहारको प्रकृति कस्तो हो? त्यो त बताइदिनुहोस् न शब्दमा।
एमालेमाथि प्रहार गरेर, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रहार गरेर यो सहयात्रालाई तोड्न सकिन्छ कि, कमजोर पार्न सकिन्छ कि, भत्काउन सकिन्छ कि भन्ने चाहनाका कारणले पनि यस खालका प्रहारहरू भइरहेका छन्। तर तपाईँले भनेको कुरा म फेरि सापट्टि लिनु छु, के फरक पर्छ? केही फरक पर्नेवाला छैन।
महासचिवज्यूले किन भारतमाथि आक्रोश पोख्नुभयो?
मैले सुनेको छैन उहाँले कहाँ के भन्नुभएको छ भन्ने कुरो सुनेको छैन।
म सुनाइदिन्छु। उहाँले के भन्नुभयो भने उति बेला नेपालमाथि लगाइएको नाकाबन्दीको प्रतिरोध गरेका कारण अध्यक्ष केपी ओलीमाथि भारतले प्रहार गर्न खोजिराखेको छ।
उहाँले कहाँ के भन्नुभएको छ ठ्याक्कै मैले सुनेको छैन, उहाँसँग बसेर कुरा गरौँला नि।
मैले सुनाइदिएँ,
सुने, तपाईँले भनेको त सुने मैले, तर उहाँले कुन कन्टेक्स्टमा के कुरा गर्नुभएको उहाँसँग बसेरै कुरा गरौँला। मेरै पार्टीको महासचिव त हो नि, म छलफल गरिहाल्छु नि।
त्यही त
मेरै पार्टी, हाम्रै पार्टी, एउटै पार्टीका हामी सहयोगदारहरू हौँ, हामी छलफल गर्छौँ नि।
महासचिवले नै भन्नुभएको, महासचिवज्यूले नै यो सो भन्नुभयो।
बुझेँ तपाईँले भनेको,
अब मैले तपाईँलाई सोधेको चाहिँ के भारतले नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भत्काउन चाहन्छ?
तपाईँले सोधेको प्रश्न मैले बुझेँ, तपाईँले सोधेको प्रश्न मैले बुझेँ। महासचिवले कुन सन्दर्भमा कहाँ के कुरा गर्नुभएको रहेछ बसेर छलफल गरौँला नि, हामी बुझौँला नि, अनि भनौँला नि त, मैले त्यसपछि जवाफ दिउँला नि।
एमालेलाई किन लाग्छ आफू मात्रै माथि प्रहार भइरहेको छ, संसारमा अरू केही शक्ति छैन? भारतले यसैमाथि लाग्नुपर्ने, चीन यसैमाथि लाग्नुपर्ने, अमेरिकाले यसैमाथि प्रहार गर्नुपर्ने, कुन युटोपियामा बाँचिरहेको छ नेकपा एमाले?
तपाईँले जस जसको जे जे नाम लिइरहनु भएको छ, मैले ती सबै कुरा भने पनि त छैन नि, भनेको छु। तर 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 के छ त भन्दा, तर म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि नेकपा एमाले खास गरी अस्थिरताका पक्षधरहरूका लागि यो सहयात्राले, यो समीकरणले देशलाई ठिक दिशातर्फ लाने भयो, अस्थिरताको चक्रव्यूहबाट जोगाउने भयो, क्रमशः अब चाहिँ अस्थिरताबाट बाहिर निस्किसकेपछि आर्थिक सामाजिक क्षेत्रमा पनि सुधार उन्नति हुन थाल्ने भयो भन्ने यस्ता चिजहरूबाट चिन्तातुर प्रवृत्तिहरूले चाहिँ विरोध गरेका छन्, आलोचना गरेका छन्, कुल्लुकेको कुरा भयो।
त्यस्तै प्रतीत हुन्छ, त्यस्तै प्रतीत हुन्छ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।